गत असोज २४ गते गठन भएको ओली सरकारले केही सकारात्मक सुरुवात भने गरेको छ। नयाँ संविधान जारी भएपछि उत्पन्न मधेश आन्दोलन र भारतीय नाकाबन्दी जस्ता समस्या समाधानका लागि सरकारले पहल गरेको छ। त्यसैगरी सरकारले गत मङ्सिर ८ मा देशको वर्तमान आर्थिक अवस्था र सरकारको तत्कालीन कार्यदिशा सम्बन्धी श्वेतपत्र जारी गरेर मुलुकको समस्याप्रति गम्भीरता देखायो। त्यस्तै संविधानमा रहेको भ्रम चिर्न भन्दै देशव्यापी रूपमा गरिएको प्रचारात्मक अभियान, भूकम्प पीडित परिवारलाई उपलब्ध गराएको आर्थिक सहयोगलाई पनि सरकारले आफ्नो महत्त्वपूर्ण उपलब्धि मानेको छ। त्यसैगरी सरकारले छिमेकी भारतसँगको सम्बन्धलाई नयाँ चरणमा सुधार गर्न विज्ञ सहितको कार्यदल नै गठन गरेको छ भने छिमेकी चीनबाट अनुदानमा इन्धन ल्याइने काम सँगसँगै व्यापार र पारवहन सम्झौताको पूर्वाधार पनि तयार भएको छ। तर ओली नेतृत्वको सरकारको आलोचना गर्नेहरू पनि कम छैनन्। गठबन्धन सरकारको बाध्यता भन्दै ६ जनासम्म उपप्रधानमन्त्री नियुक्त हुनु ओली सरकारको आलोचनाको विषय बन्यो। त्यस्तै कार्यविभाजन परिवर्तन गरेर केही मन्त्रालय विभाजन भएको छ। कृषि मन्त्रालयबाट पशुपक्षी विकास मन्त्रालय बनाउने जस्ता कामलाई सर्वसाधारणले राम्रो मानेका छैनन्। सरकारले कालोबजारी नियन्त्रण गर्न नसक्नु र प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिलाई हँसी मजाक बनाउने स्थिति बन्नु पनि सुखद होइन।